केन्द्रबिन्दु भर्चुअल कुराकानीमा बसन्त सरलाई स्वागत गर्न चाहन्छु। अहिले पछिल्लो लघुवित्त क्षेत्रको अवस्थाका विषयमा अलिकति भनिदिनु न।
अब अहिले यो आर्थिक वर्ष सुरुवात भएपछि हामीले अलिकति आश के गरेका थियौँ भने यो हाम्रो अपरेसनहरू नर्मल हुन्छ, अलिकति सामान्य रिभाइभ बिस्तारै हुन्छ भन्ने हामीले आश गरेका थियौँ।
हजुर।
तर यो साउनको 15सम्म त मलाई चाहिँ अलिकति ठिकै पनि थियो होला। त्यसपछि बिस्तारै फेरि यो कोरोनाको इफेक्ट चाहिँ बढ्न थाल्यो। अनि सरकार, अब राज्य सङ्घीय सरकार अथवा स्थानीय निकायहरूले पनि यो ठाउँ ठाउँमा बन्दहरूको सुरुवात भयो। अनि बिस्तारै पछिल्लो चरणमा आउँदाखेरि त धेरै जिल्लाहरूमा कर्फ्यू अनि अरू किसिमको लकडाउन र अहिले झन्डै झन्डै 50वटा जिल्लामा त्यो बन्द भएको अवस्थाले चाहिँ हाम्रो त्यही अनुसार हाम्रो शाखा कार्यालयहरू पनि अपरेसन बन्द भएको छ। अहिले हेर्दाखेरि 60-70% ब्रान्चहरू अफिस चाहिँ खुलेको छ, तर खास मुभमेन्ट भएर काम गर्न पाएको छैन। थोरै केही पहाडी जिल्ला, हिमाली जिल्लाहरूमा जुन सङ्क्रमणको प्रभाव एकदमै कम छ, अलिअलि चलेको छ, तर त्यो पनि सबैतिर कोरोना इफेक्ट छ भनेपछि त्यहाँ पनि धेरै धेरै अपरेसन भएको छैन। किनभने यहाँ एउटा ब्रान्च मात्रै चलाएर के गर्ने, होल इन सबै नचलेपछि भन्ने खालको स्टाफहरूको मनोबल त्यो खालको होइन। त्यसै हामी प्रेसर गरेका छैनौँ त्यहाँ के भयो भन्ने कुरासँग हाम्रो ठुलो फोकस चाहिँ स्टाफहरूको सेक्युरिटी, हेल्थको सेक्युरिटी, कहाँ के भइरहेछ, स्टाफहरू सङ्क्रमित छ कि अरू कस्तो खालको छ अवस्था, उनीहरूको बसाइ भन्ने कुरामा हाम्रो बढी चासो भइरहेको छ। फाइनेन्सियल त्यसको कुरा त अलि प्रायोरिटीमा अझ पछाडि परेको छ, किन अहिले त हाम्रो हेल्थ नै फर्स्ट भएर धेरै ब्रान्चहरूको अलि बन्दको अवस्थामा छ।
जस्तो यो कोरोनाले लघुवित्त क्षेत्रलाई ठ्याक्कै कस्तो खालको असर पारेको छ अलिकति भनिदिनु।
अब कोरोनाको असर लघुवित्तलाई मात्रै भन्दा पनि सबै क्षेत्रमा गरेको छ। सबै क्षेत्रमा जसरी प्रभाव पारेको छ त्यसमा पनि हामीलाई पनि त्यही खालको नै प्रभाव हो। अब पहिलो त हाम्रो क्लाइन्टहरूको हेल्थको कुरा अब अहिले हामीले कहीँ कहीँ सुनिरहेको छौँ, हाम्रो एउटा क्लाइन्टहरू चाहिँ कोरोना पोजिटिभ देखियो, अर्को देखियो भन्ने बित्तिकै हामीलाई चिन्ताको विषय हुन्छ। हाम्रो क्लाइन्ट दुईवटा पार्ट, एउटा मानवीयता, उहाँको स्वास्थ्य कुरालाई हाम्रो सरोकार कुरा हुन्छ, दोस्रो कुरा चाहिँ हामीसँग जोडिएको बिजनेसको कुरा पनि हुन्छ। त्यो असर छ। अब सबै मेम्बरहरूलाई, संस्थाहरूलाई त्यो एउटा असर भइ नै हाल्यो। त्यसपछि अब यसको पछिल्लो चरणमा चाहिँ खास गरेर हामी वित्तीय संस्था भएको कारणले कारोबारको कुरा चाहिँ हामी अहिले असुली लगानीको अवस्था छैन। असुली नआउने बित्तिकै यसले ठुलो फाइनेन्सियल इम्प्याक्ट पार्छ। हाम्रो चाहिँ ओभरड्यु बढ्ने, डिफल्ट होइन, त्यो चाहिँ तिर्न पर्ने रकम बढ्ने बित्तिकै हाम्रो अरू फाइनेन्सियल असर गर्छ। त्यस कारणले चाहिँ ठुलो असर। अब यसको असरको अहिले पछिल्लो फेरि हामीले मूल्याङ्कन गरेका छैनौँ। असारसम्म त हाम्रो धेरै रिपोर्टहरू आयो, 8-9 महिनाको काम गर्दाखेरिको रिपोर्टले साह्रै धेरै नराम्रो देखिएन। पोहोरकोमा झन्डै केही घटे पनि नेगेटिभ नै भएको अवस्था थिएन। केही संस्थाहरूले अलिकति केही खालको यो नाफा चाहिँ केही ब्यालेन्स सिटहरू यो रिपोर्टहरू आएको छ। तर यो अहिले पछिल्लो साउनदेखिको जुन पछाडि कुरा त यसले झन् पहिलेको भन्दा पनि धेरै ठुलो असर गर्ने हामीले देखिरहेका छौँ। तर यसको इम्प्याक्ट ठ्याक्कै यति भएको छ भन्ने चाहिँ अहिले आङ्कलन गर्न सक्ने अवस्था छैन।
जस्तो यहाँले भने जस्तै ब्याङ्क तथा वित्तीय संस्था लगायत अन्य क्षेत्रमा पनि कोरोनाले धेरै असर गरेको छ। अनि यो कर्मचारी कटौतीका कुराहरू पनि धेरै आएका छन्। विभिन्न क्षेत्रमा कर्मचारी कटौती भइरहेछन्, अनि कैयौँको श्रमिकहरूको रोजगारी गइरहेछ। ब्याङ्किङ क्षेत्रमा पनि यो कर्मचारी कटौती गर्ने विषयमा चाहिँ वाणिज्य ब्याङ्कदेखि लिएर विकास ब्याङ्कहरू पनि अब यो स्वैच्छिक अवकाश नीतिहरू चाहिँ अवलम्बन गरिरहेको कुराहरू पनि आइरहेको छ। लघुवित्त क्षेत्रमा के छ अवस्था अलिकति भनिदिनुहोस् न।
लघुवित्तमा अहिले कर्मचारी कटौतीको त्यति धेरै कुरा आएको छैन। भोलि यो धेरै लम्बियो भनेदेखि आउने सम्भावना रहन्छ। त्यो दुईटा कारण हुन्छ यो कर्मचारी कटौतीको सम्भावना। एउटा त बिजनेस धेरै नबढ्ने बित्तिकै होइन, कर्मचारी धेरै भएर खर्च घटाउनु पर्ने प्रेसरले केही कर्मचारीलाई हटाउनु पर्ने एउटा बाध्यात्मक अवस्था हुनसक्छ। दोस्रो चाहिँ के हुनसक्छ भने यो मर्जर एक्विजिसनको जुन अहिले मुभमेन्ट चलिरहेको छ, लघुवित्त संस्थाहरू गाभिने होइन, एक आपसमा गाभिने जुन प्रक्रिया सुरुवात भएको छ, त्यो प्रक्रियाले पनि अब एकै ठाउँमा दुईवटा ब्रान्च, दुईवटा अफिसको दुईवटा ब्रान्च थियो भने त्यसलाई एउटा बनाउने काम हुन्छ। अब त्यस कारण त्यो दुईवटा ब्रान्चमा सबै स्टाफ नचाहिन सक्छ। त्यो बेलामा चाहिँ फेरि अर्को अर्को कर्मचारीहरू कटौती गर्नुपर्ने अवस्था आउन सक्छ। तर आजको दिनमा लघुवित्तमा मैले जानकारी पाए अनुसार, सङ्घमा आएको जानकारी, त्यस्तो खालको कुनै संस्थाहरूले धेरै कर्मचारी कटौती गरेर घटाएको चाहिँ छैन अहिलेसम्म चाहिँ।
जस्तो यहाँले भने जस्तो जुन खर्च कटौतीका कुराहरू छन्, यस विषयमा चाहिँ कसरी व्यवस्थापन गरिरहेछ लघुवित्त क्षेत्रले?
अब अहिले त हाम्रो अब अहिलेको त सामान्य स्टाफ खर्च, केही बेसिक खर्च त हाम्रो भइरहेको छ। अब फिल्ड मुभमेन्ट नभएपछि, कारोबार नभएपछि तुलनात्मक खर्च त कम भइरहेछ। तर भोलिको दिनमा चाहिँ अब किनभने यो अपरेसनको, नर्मल अपरेसनको अवस्थामै छैन। हामी जब अपरेसन गर्छौँ, हाम्रो आम्दानीको कुरा गर्छौँ, हाम्रो खर्चको हिसाब गर्छौँ, ल यो धेरै भयो, बिस्तारै यसलाई घटाउनु पऱ्यो भन्ने लाइनमा हुन्छौँ। आजको दिनमा त हामी सबै नेगेटिभ नै मात्र, हाम्रो खर्च मात्रै छ, आम्दानी केही छैन भनेपछि हामीले खासै हिसाबै गरिरहेको छैनौँ। अब जब एउटा समय आउँछ हामीले हिसाब गर्न थाल्छौँ नि, अनि त्यसपछि ल खर्च यति धेरै खर्च भयो, यसलाई चाहिँ कम गर्नुपर्छ भनेर एउटै पोइन्टमा होइन, खर्च पनि बिस्तारै घटाउने कुरा होला होइन, कर्मचारीलाई बिदा दिने पर्ने पनि बिस्तारै हुनसक्छ। तर आजको दिनमा मैले भनिहालेँ गरेको छैन, गर्न पर्ला जस्तो पनि लाग्दैन। अब छिटै यदि कोरोनाको यो इफेक्ट अथवा यो महामारी बिस्तारै कम हुने बित्तिकै हामी फेरि पुरानो व्यवसाय केही रूपमा चाहिँ रिभाइभ हुने सुरुवात हुने भएर धेरै कटौती गर्न नपर्ने अवस्था हुन्छ होला भन्ने आश गरिरहेको छु म अहिले पनि। तर एकदमै अप्ठ्यारो अवस्था धेरै समयसम्म यो लकडाउन बढ्यो, यस्तै खालको रहिरह्यो भनेदेखि चाहिँ बाध्यात्मक अवस्था हुनसक्छ। त्यसरी हामीले कति ठ्याक्कै असर पर्छ, कति घटाउने, कति खर्च घटाउने भन्ने बारेमा अहिले धेरै क्यालकुलेसन नै गरेका छैन। वास्तवमा अहिले पैसाको कुरा सोच्ने भन्दा पनि अब ज्यान बच्ने मात्रै कुरा होइन, सङ्क्रमणबाट जोगिने कसरी, स्टाफहरूलाई कसरी जोगाउने भन्ने नै हाम्रो बढी ध्यान गइरहेको छ।
जस्तो कर्मचारी कटौतीको कुरा गर्दै गर्दाखेरि कटौती नगरे पनि तलब कटौतीका कुराहरू पनि आएका छन्। यस क्षेत्रमा चाहिँ तलब कटौती भएको छ कि छैन कि के छ अवस्था?
एका दुई संस्थाहरूले अलिकति केही भत्ताहरूमा कटौती गरेको भन्ने योभन्दा अगाडि पनि अलिअलि न्युज आएको थियो, तर मैले कुरा गर्दाखेरि धेरै त्यस्तो खालको कटौती गरेको छैन। किन हामीलाई के थाहा छ भने यो माइक्रो फाइनेन्सको जुन लेबर इन्टेन्सिभ हो, धेरै स्टाफहरूको रोल भयङ्कर ठुलो हुन्छ। त्यो स्टाफको मोरल मोटिभेसन भएन भने काम हुन सक्दैन फिल्डको। त्यस कारण केही समय चाहिँ अहिले काम गर्न नपाए पनि भोलि स्टाफलाई मोटिभेट आफ्नो रूपमा राख्नुपर्छ र उनीहरूसँग काम लिनुपर्छ, काम लगाउनुपर्छ भन्ने उसमा चाहिँ धेरै संस्थाहरूले सुविधाहरू घटाएको अवस्था छैन। अब एकादुई कोही घटनाहरू भएको छ तर त्यो थाहा नभएको हुनसक्छ, तर मैले थाहा पाए अनुसार अहिले त्यति सुविधा घटाएर यस्तो गरेको चाहिँ आजसम्म छैन होइन। अब तर त्यो अवस्था नआउला भन्न पनि सकिन्न, भोलि अवस्था यस्तै भयो भनेदेखि खर्च आखिरी आम्दानी केही पनि भएन भनेदेखि खर्च मात्रै गर्ने अवस्था पनि हुँदैन। तर जस्तै असार महिनामा हाम्रो अलिअलि काम भयो, अलिअलि रिकभरी भयो होइन, वैशाख जेठ असार चाहिँ सुरुवात असार महिनामा केही भएको कारणले हामीले चाहिँ स्टाफहरूलाई चाहिँ तलब दिन सक्ने केही कुराहरू भयो। साउनमा पनि अलिअलि बिजनेस सुरुवात भएको थियो, फेरि बन्द भएर फेरि रोकिएको अवस्था छ। अब रोकिने चाहिँ धेरै लामो भयो भने चाहिँ निकै अप्ठ्यारो हुनसक्छ, फेरि रोकेर फेरि तुरन्तै अब भदौको अहिले मिड 10-12 गते भएको छ, अब एक डेढ हप्तापछि फेरि हाम्रो बिजनेस सुरुवात भयो भनेदेखि लस हुन्छ केही, तर फेरि हामी एउटा लाइनमा आउन सक्छौँ। तर यो लम्बिएर धेरै लामो भयो भनेदेखि चाहिँ हामीले विकल्पहरू धेरै सोच्नुपर्ने हुन्छ।
यो कोरोनाले क्षतिग्रस्त बनाएको विभिन्न क्षेत्रलाई सम्बोधन गर्दै चालु आर्थिक वर्षको मौद्रिक नीति पनि आयो। मौद्रिक नीतिले धेरै क्षेत्रलाई राहत पनि दिएको छ। लघुवित्त क्षेत्रलाई चाहिँ कस्तो खालको राहत दियो? तपाईँहरू कति सन्तुष्ट हुनुहुन्छ, कति हुनुहुन्न, अलिक भनिदिनुहुन्छ?
हजुर, एकदम निश्चित रूपमा वास्तवमा मौद्रिक नीति सबै क्षेत्रबाट स्वागत गरेको अवस्था हो। हामीले पनि त्यसलाई स्वागत गरेका छौँ। मौद्रिक नीति धेरै कुराहरू लघुवित्तको फेभरमा हामीलाई सहज बनाउने किसिमले आएको छ। हामीले मागेका कुराहरू, कति कुराहरू रिक्वेस्ट गरेका कुराहरू त्यहाँ समावेश भएको छन्, त्यसमा चाहिँ हामी खुसी पनि छौँ, हामीले स्वागत पनि गरेका छौँ। तैपनि केही कुराहरू चाहिँ हामीले देख्दाखेरि चाहिँ अब लघुवित्तलाई पनि विशेष अलि रेगुलेसन, अलि प्रुडेन्सियल रुल अलिकति लागू गर्न लागेको जस्तो देखिन्छ। त्यसले दीर्घ अहिले हामीलाई अप्ठ्यारो परे पनि दीर्घकालमा चाहिँ त्यसले राम्रै गर्छ जस्तो लाग्छ। जब ब्रान्चहरूको एक्सपान्सनको कुरामा अलिकति टाइट गरेको छ, विशेष गरेर जुन ऋणको क्याप लगाएको छ नि, के अरे ब्याज दरको क्याप माथिको सिलिङ पर्सेन्ट तोकेको छ, त्यसले चाहिँ हामीलाई अलिकति अप्ठ्यारो हुन्छ, धेरै नै अप्ठ्यारो हुन्छ कि भन्ने अनुमान गरेका थियौँ हामीले सुरुमा, किनभने हाम्रो कस्ट बढी भएको कारणले।
ब्याजदरको।
तर राम्रो पक्ष के भयो भने अहिलेको यो एक महिना जति त्यो मौद्रिक नीति पछिको एक महिनामा त्यो जुन हामीलाई निर्देशन आएको एक महिनामा चाहिँ ब्याज दरहरू पनि घटेको छ, हामीले पाउने ब्याजहरू पनि घटेको कारणले चाहिँ धेरै अप्ठ्यारो पर्ने अवस्था छैन त्यो पार्टमा चाहिँ। तर त्यहाँ केही चाहिँ अझै पनि पछिल्लो निर्देशनमा सुधार गर्नुपर्ने छ। हामीले राष्ट्र ब्याङ्कसँग अनुरोध पनि गरेका छौँ। यो सिनारियो फेरि हिजोको सोचेभन्दा फरक सिनारियो भयो। हिजो जुन हामीले सोचेका थियौँ अब चाहिँ कोरोनाको इफेक्ट कम हुन्छ होला, साउनदेखि बिस्तारै नर्मल हुन्छ भन्ने हिसाबले मौद्रिक नीति र त्यससँग जोडिएको जुन निर्देशनहरू आयो त्यो निर्देशन चाहिँ अबको दिनमा फेरि कहीँ कतै संशोधन गर्नुपर्ने देखिन्छ परिस्थितिले गर्दा। त्यस कारणले मौद्रिक नीति सकारात्मक छ, धेरै कुराहरू मैले भनिहालेँ सम्बोधन गरेको छ। जस्तै गरेर एउटा एकल कर्जाको सीमा होइन 15 लाख 7-10 लाखबाट 15 लाख पुर्याएको छ। अनि रिफाइनेन्सिङको कुरा चाहिँ त्योभन्दा अगाडि आएको थियो, त्यो पनि लघुवित्तले पाउने भएको छ। अरू धेरै कुरा सकारात्मक कुराहरू अहिले लघुवित्तकोमा लाई पनि आएको छ, जो मौद्रिक नीतिमा समावेश भएको छ।
हजुर।
त्यही पनि केही संशोधनको कुरा हामीले गर्नुपर्छ होला दीर्घकालमा, किनभने यो पछिल्लो समयमा जुन अवस्था आएको छ, हिजो चाहिँ असारसम्मको राहत हामीलाई चाहिँ प्रोभिजनिङको कुरा असारसम्म पुसको जे छ त्यसलाई प्रोभिजनिङ असारसम्मको त्यही राख्दा हुन्छ भन्ने खालको अवस्था थियो भनेदेखि अब साउन भदौको के गर्ने त भन्ने कुरा अहिलेसम्म त्यस्तो केही पनि आएको छैन, छलफलमा आएको छैन। त्यस कारण त्यसले फेरि अर्को नयाँ कुराहरू सिर्जनाको समस्या सिर्जना गरेको छ। राष्ट्र ब्याङ्कका पदाधिकारी उहाँहरूले यो कुरालाई हेरिरहनु भएको छ र त्यो छिट्टै त्यस सम्बन्धमा नयाँ निर्देशन आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। समग्रमा चाहिँ अहिलेसम्म जुन नीतिहरू आएको छ त्यो सकारात्मक छ।
जस्तो यो ब्याज दरको कुरा गर्दै गर्दाखेरि अब तपाईँहरूले कस्टै महँगो छ भन्नुहुन्छ, कस्ट महँगो हुँदाखेरि चाहिँ अब राष्ट्र ब्याङ्कले तोकेको ब्याज दरमा लगानी गर्दाखेरि तपाईँहरूले चाहिँ कसरी कारोबार गर्न सक्नुहोला त?
मैले अघि भने जुन 18% हामीले सामान्य हाम्रो एभरेज चाहिँ 18% थियो, त्यसलाई घटाएर अहिले 15% बनाउने भनेर राष्ट्र ब्याङ्कको आयो।
15।
हाम्रो 3% घट्यो। हाम्रो खर्च चाहिँ हिजो चाहिँ एभरेज मार्केटको 11 भने त्योमा 3% घट्छ कि घट्दैन भन्ने हाम्रो लागि ठुलो चुनौतीको विषय थियो, हाम्रो सरकारको कुरा थियो। तर 3% नभए पनि केही हदसम्म चाहिँ अहिले घटेको छ, त्यसले चाहिँ सहज बनाएको छ होइन। पूर्ण पहिलेको जस्तो अवस्था नभए पनि धेरै सहज भएको छ अहिलेको आजको अवस्थामा, किनभने मार्केटमा चाहिँ लिक्विडिटीको चाहिँ धेरै छ होइन, मुद्रा धेरै चाहिँ को अवस्था राम्रो छ, क्यासको अवस्था। त्यस कारण ब्याङ्क वित्तीय संस्थाहरूले, अरू ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ अलिक सस्तो दरमा चाहिँ ऋण दिएको अवस्थाले गर्दाखेरि हामीलाई धेरै अप्ठ्यारो आजको दिनमा पर्दै देखिन्न। तर भोलि यही सहज अवस्था नहुन सक्छ। हाम्रो ब्याज दर 15 को 15 रहने, तर हामीले लिने आजको घटेकोलाई भोलि फेरि बढ्न थाल्यो भनेदेखि चाहिँ त्यतिखेर अप्ठ्यारो पर्न सक्छ। तर आजको बिन्दुमा आउँदाखेरि चाहिँ हामी यो अवस्थामा चल्न सक्ने अवस्था देख्छु मैले।
लघुवित्त क्षेत्रमा चाहिँ कर्जा लगानीको अवस्था कस्तो छ? जस्तो अहिले त प्रभावित भयो, अब त्यो यो बिचमा चाहिँ कर्जा लगानीको अवस्था चाहिँ कस्तो रह्यो?
सुरुवात भएको थियो, मैले भनिहालेँ साउनको महिनामा चाहिँ कर्जा लगानीको केही हदसम्म सुरुवात भएको थियो। साउनको जुन एक हप्ताको बढीमा केही कर्जाहरूको सुरुवात भएको थियो। तर त्यही भनिहालेँ स्थानीयकामा जुन कोरोनाको इफेक्ट बढ्दै गर्दाखेरि त्यहाँ जब बन्द भयो नि मान्छेले पनि लिन पाएनन्, हामी चाहेर पनि दिन सकेनौँ, किनभने त्यो जब हाम्रो ट्राभल, हाम्रो हिँडडुल चाहिँ बन्द हुने बित्तिकै हामी त गाउँमा गएर मिटिङ गरेर उनीहरूको लोन प्रोसेस गर्ने हो। जब त्यो मिटिङ नै गर्न नपाउने, गाउँमा जानै नपाउने, हिँड्न नपाउने हुने बित्तिकै हाम्रो कारोबार चाहिँ अटोमेटिक बन्द भयो। उहाँहरूले ग्राहकहरूले लिन पनि चाहनुहुन्छ कतिले, हामीले पनि दिन पनि चाहिरहेछौँ, तर चाहिँ अहिलेको परिस्थितिले हामीले त्यो गर्न पाइरहेको छैनौँ। र अहिले पछिल्लो 2-3 हप्ता जति त करिब करिब बन्द जस्तो अवस्था छ। त्यस कारणले सुरुवात गरे पनि मलाई चाहिँ यो फेरि बन्दको कुरा चाहिँ हट्ने बित्तिकै फेरि एउटा खालको माग होइन, व्यापार व्यवसायहरू सुरुवात गर्ने अवस्था रहन्छ, हामी लगानी पनि सुरुवात गर्छौँ भन्ने म विश्वस्त छु। हामी
जस्तो नेपाल राष्ट्र ब्याङ्कले विभिन्न 9 प्रकारका सहुलियतपूर्ण कर्जाहरू उपलब्ध गराइरहेछ, तपाईँहरूले उपलब्ध गराउनु भएको छ कि छैन कि के छ अवस्था?
अब राष्ट्र ब्याङ्कले उपलब्ध गराउने भनेको नि हामी ब्याङ्क वित्तीय संस्थाहरू मार्फत हो होइन, त्यही कुरामा चाहिँ हामी गरिरहेको छौँ। किनभने अहिलेको सहुलियत अब 18बाट 15 गर्ने पनि सहुलियतपूर्ण हो, माइक्रो फाइनेन्स हो, संसारको रेकर्ड हो, त्यो 15%मा कसैले पनि दिएको छैन संसारको कुनै।
जुन शीर्षक, जुन 9वटा शीर्षक अन्तर्गत छ नि तिनीहरूको कुरा गरेको।
अब त्यो त हामीलाई दिएको, हामीलाई अधिकार दिएको कुरा चाहिँ हामी गर्न तयार छौँ। हामी माइक्रो फाइनेन्सले कति कुरा त हाम्रो त्यो अधिकारभित्र पर्दैन, हामीलाई टार्गेट गरेको छैन, जुन कति कुरा त स्पष्ट छैन। जस्तै क्लाइन्टहरूलाई सिधै पैसा दिने 5%मा भनेको छ, त्यो कुन मार्फत दिने हो, कसले दिने भन्ने कुरो क्लियर भएको छैन होइन, त्यसो बन्दैछ। रिफाइनेन्सिङको कुरा भएको छ, त्यो रिफाइनेन्सिङ हामीले पैसा लिएर सस्तो दरमा चाहिँ त्यो हाम्रो ग्राहकहरूलाई दिने हो होइन, त्यो पनि सुरुवात भएको छैन, त्यो एउटा पोलिसी बनिसकेको छ, कार्यविधि बनेको छ। अब जस्तै 15% त सिधै राष्ट्र ब्याङ्कले यतिमा दिनुहोस् भनेपछि हामीले 15% गराइसक्यौँ भनेपछि 3% त हामीले हिजो गरेको त एउटा माइक्रो फाइनेन्सको ग्राहकलाई पनि भइसक्यो। हिजो चाहिँ 2% सेवा शुल्क थियो भने अब 1.5% बढीमा लिन पाउने, 18 थियो भने 15 लिन पाउने भन्ने बित्तिकै एउटा खालको राहत, एउटा खालको सस्तो त हिजो भइसक्यो। अब अरू कुराहरू चाहिँ सब्सिडाइज लोनहरूको कुरा छ, जुन चाहिँ अहिले लघुवित्तले सिधै गर्न नपाउने केही कन्डिसनहरू छ त्यहाँ। त्यस कारण हामीले पछिल्लो चरणमा अनुरोध पनि गरेका छौँ, जुन सुविधा सरकारले यो सब्सिडाइज लोन, एग्रिकल्चर लोन, कृषिको कर्जा त्यसलाई चाहिँ माइक्रो फाइनेन्सले पनि दिने एउटा वातावरण बनाइदिनु पर्यो, त्यो खालको पोलिसी हुनु पर्यो भनेर भनिरहेछौँ। किनभने माइक्रो फाइनेन्सको आफ्नो नियम छ, जुन त्यो नियम र त्यहाँ कता कता बाधिन्छ त्यो कुराहरू, त्यो मिलिरहेको छैन, त्यस कारण त्यसलाई मिलाइदिनु पर्यो भनेर हाम्रो अनुरोध छ। अब अहिले सबभन्दा के हो भने कामै भइरहेको छैन कहीँ पनि, होइन। नयाँ संशोधनको कुरा चाहिँ राष्ट्र ब्याङ्कको सरहरूसँग अथवा प्राधिकारीहरूसँग कुरा गरेर यो कुरा मिलेन, यो मिल्यो, यसरी गर्ने भन्ने कुरालाई छलफलको वातावरण नै भइरहेको छैन। अब राष्ट्र ब्याङ्क तपाईँले थाहा पाइरहनु भएको छ, सबै सरहरू पनि धेरै अफिसमा आउन सक्ने अवस्था छैन, सबै उहाँहरू पनि घरमा छ। अरू संस्थाका सबै हामी पनि सबै घरमा कोही कोही थोरै मात्रै अफिस खोलेर बसेका छौँ। त्यस कारणले त्यो छलफल नै भएको छैन। मलाई लाग्छ धेरै कुरा चाहिँ हामीबाट गर्न सक्ने मिल्ने कुराहरू चाहिँ हामी लैजान्छौँ र हामी त्यसमा चाहिँ खुल्ला नै छौँ, हामीले सहयोग गर्ने।
जस्तो सरकारले चाहिँ बजेट मार्फत कृषि क्षेत्रलाई अलिकति फोकस गरेको छ, मौद्रिक नीतिमा पनि कर्जाका कुराहरू पनि अलिकति सहज बनाउने भन्ने कुराहरू पनि आएको छ। तपाईँहरूले चाहिँ यो कृषि क्षेत्रमा लगानी गर्नका लागि चाहिँ कस्तो खालको योजना बनाउनु भएको छ? हुन त तपाईँहरूले अब विगतका दिनहरूमा पनि अब कृषिमै फोकस गर्नु भएको छ, अहिले यो बजेट आएपछि चाहिँ तपाईँहरूले कसरी योजना बनाउनु भएको छ कृषि क्षेत्रमा कर्जा लगानीका विषयमा?
अब हाम्रो कृषिको भनेर छुट्टै खालको कर्जा र छुट्टै सहुलियतपूर्ण खालको त्यस्तो ब्याजदर भनेर हामीले राखेको छैनौँ। हाम्रो सबै माइक्रो फाइनेन्समा लघुवित्तमा का व्यवसायहरू सबैलाई हामीले अहिलेसम्म 15%को दरले दिएका छौँ। यो साउनदेखि पछाडिको कुरा चाहिँ। अब कृषिमा चाहिँ राज्यले दिने कहीँ सुविधाहरू सहुलियतहरू छ, यदि त्यो सहुलियत चाहिँ त्यो ग्राहकलाई दिने सहुलियत त्यो चाहिँ हामी मार्फत भयो भनेदेखि हामी पनि त्यसमा सहभागी हुन चाहन्छौँ। हामीलाई चाहिँ अरू मार्जिन हामीलाई केही पनि चाहिएन, हामीले जुन दर हो त्यसमै जस्तै 15% लघुवित्तले चार्ज गर्ने हो भनेदेखि चाहिँ ग्राहकसँग 10% लिएर 5% राज्यले दिने हो भनेदेखि चाहिँ ग्राहकले चाहिँ 10%मा पाउँछ होइन, लघुवित्तलाई छुट्टै एडभान्टेज हुँदैन। त्यस्तो कार्यक्रममा हामी सहभागी हुन चाहन्छौँ। त्यो कुरा हाम्रो माग पनि छ, योभन्दा अगाडि पनि हामीले भनिरहेछौँ नेपाल राष्ट्र ब्याङ्कसँग र अरू सम्बन्धित निकायहरूसँग। किनभने कृषि कर्जा अहिलेसम्म के भइरहेको थियो भने हिजोको दिनमा लघुवित्तसँग जोडिएर कृषि गर्ने जो उद्यमीहरू छ, कृषि किसानहरू छ, उनीहरूले राज्यबाट पाउनुपर्ने सुविधा जुन सहुलियत पूर्ण ब्याजको सुविधा पाएको थिएन। जुन योभन्दा अगाडि 5% ब्याज सहुलियत दिने होइन, अनुदान दिने भन्ने राज्यको थियो। अरू ठुला कृषकहरूले चाहिँ पाए जुन ब्याङ्क वित्तीय संस्थाबाट अरूबाट जाने, तर लघुवित्तबाट आउने ग्राहकहरूले चाहिँ पाएन। हामीलाई राज्यले नदिएपछि अथवा हामीले पनि दिन सकेनौँ, त्यो चाहिँ राज्यले दिने पैसा 5%। त्यस कारण हामी पनि के चाहन्छौँ भने लघुवित्त संस्थाहरू पनि त्यो पैसा हामीबाट च्यानल होस् र हामी पनि त्यसमा सहभागी हुन चाहन्छौँ, हाम्रो माग छ। अब सम्भवतः यो वर्षको अरू नयाँ नीतिहरूमा चाहिँ त्यो कार्यविधिहरूमा त्यो कुरा आउला, त्यो आयो भने हामी त्यसमा काम गर्न तयार छौँ। र हाम्रो आफ्नो तर्फबाट अहिलेको अवस्थामा चाहिँ कृषि त हाम्रो प्राथमिकतामै पर्छ। हाम्रो टोटल लगानीकै झन्डै 50% त कृषिमै छ होइन। त्यस कारण कृषि हाम्रो प्राथमिकतामै परिरहेको छ र कृषिलाई छुट्टै ब्याज दर निर्धारण गरेर छुट्टै गर्न सक्ने अवस्था छैन। पहिले नै हाम्रो 15% भनेकै आफैमा थोरै छ अहिलेको हिसाबले। त्यस कारण हामीले त्यसैलाई र अरू जुनसुकै व्यापार बिजनेसहरू जो चाहिँ गरे पनि त्यसमै लगानी गर्ने गरिरहेका छौँ अहिले चाहिँ।
लघुवित्त संस्थाले मुलुकका कुना कुनामा वित्तीय पहुँच पुर्याइरहेछन्, विशेष गरेर ग्रामीण भेगका गरिबहरूको जीवनस्तर उकासिरहेछन्, धेरै आर्थिक गतिविधिहरू बढाइरहेछन् लघुवित्तले। त्यति हुँदा हुँदै पनि कतिपय लघुवित्तहरूले चाहिँ सर्वसाधारणको घरबार नै उठीबास लगायो भन्ने कुराहरू पनि बेला बेलामा आइरहन्छन्। अब पूर्वतिरका कैयौँ लघुवित्तहरूले यस्ता घटनाहरू घटेका कुराहरू पनि छन्, न्युजमा आइरहेछन्। यसलाई चाहिँ तपाईँहरूले कसरी हेरिराख्नु भएको छ? अब तपाईँ एउटा लघुवित्त एसोसिएसनको अध्यक्ष भएको नाताले पनि तपाईँहरूले यस विषयमा के गरिराख्नु भएको छ अलिकति भनिदिनुहोस् न।
यो चाहिँ विडम्बना भन्नुपर्छ, किनभने लघुवित्तको तपाईँले भन्नुभयो, तपाईँको शब्दलाई सापट्टि यति धेरै यो सामाजिक र आर्थिक विकासमा जुन सहयोग पुर्याएको छ, गाउँ गाउँमा यो वित्तीय पहुँचको जुन सहुलियत गरेको छ, त्यो ठुलो यसले सेवा गरेको कुरालाई चाहिँ हामीले नजरअन्दाज गरेर त्यसलाई कुरालाई बिर्सेर केही घटनाहरूमा चाहिँ होइन यो बाहिर आइरहेको छ। मैले लघुवित्तले गल्ती गरेको छैन भन्दिनँ, केही घटनाहरू हुनसक्छ, कुनै संस्थाले गरेको छ भने त्यो पार्टिकुलर संस्थाले गरेको काम चाहिँ नराम्रो हो, हामीले त्यसलाई नराम्रो भन्छौँ र त्यसलाई आवश्यकता अनुसार हाम्रो त्यो केही गरेको छ त्यसलाई हेरेर छानबिन पनि गरेर कारवाही पनि गर्नुपर्छ। तर एउटा कर्मचारीले कहीँ गल्ती गर्यो भन्दैमा होल लघुवित्त संस्था नै बदनाम गर्ने कुरा चाहिँ त्यो चाहिँ राम्रो होइन, हामीलाई दुःख लाग्छ यसबारेमा। त्योभन्दा अगाडि कति न्युजमा आएको कुरा त हामीले हाम्रो सङ्घको तर्फबाट पनि सोध्यौँ सम्बन्धित संस्था, तपाईँहरूले के गर्नुभएको, यो किन गर्नुभएको भनेर हामीले उहाँलाई स्पष्टीकरण, उहाँलाई त्यो क्लियर गर्नलाई कति कुरा चाहिँ उहाँहरूले करेक्सन, हाम्रो गल्ती भएको हिसाबले त्यसलाई करेक्सन गर्छौँ भनेर भन्नुभएको छ। कति कुरा चाहिँ नभएको कुरा चाहिँ होइन, यो नभएको कुरा चाहिँ पत्र बाहिर आयो भनेर भन्नुभएको छ। त्यस कारणले हामीलाई दुःख लाग्छ त्यस्तो कुरा। केही घटना अब 30 लाख मान्छे जोडिएको छ, 30 लाख मान्छे ऋणीहरू छ, त्यहाँ 20,000 कर्मचारीहरू छन्।
भनेपछि त्यो कर्मचारीहरू 20,000 मान्छेमा एउटा दुईवटा कर्मचारीहरू खराब हुनसक्छ, उनीहरूले केही आवेशमा केही गर्न सक्ला, हुनसक्छ त्यस्तो कुरा। 30 लाख मान्छेको विभिन्न कारण हुनसक्छ, विभिन्न कारणले समस्या परेको हुनसक्छ। उसलाई बढी प्रेसर भएर अरू केही कुरा कति कुरा आत्महत्या गर्यो केस के भनेर भनेर आइरहेछ। आत्महत्या गर्ने कुरा त अरूसँग कुरा पनि जोडिया होला नि त। अहिले तपाईँले देख्नु भएको छ, कोरोनाको कुरा गर्छु, कोरोना भाइरस एउटा मृत मान्छेलाई टेस्ट गर्दा कोरोना भएर मऱ्यो, तर उसको त त्यो डिजिजको हिस्ट्री हेऱ्यो भनेदेखि त ऊ त धेरै रोगबाट पीडित थियो नि त, होइन? तर के भने कोरोना कारणले मृत्यु भयो, त्यो कोरोना कारण हो कि अरू के हो त? त्यसको यथार्थ चाहिँ त्यो मर्नुको कारण के हो त भन्ने कुरा हामीले हेरेका छैनौँ। कोरोनाको कारणले तर ऊ चाहिँ डायबिटिजको त्यो ब्लड प्रेसर हाई प्रेसर भएको मान्छे थियो भने हामीले पनि केसहरू सुसाइड गर्यो, लघुवित्त पनि त्यसको ऋणी थियो, लघुवित्तको मान्छेले पनि पैसा मागेको थियो, ठिक होला। त्यसका कारणहरू के के छ, त्यहाँभित्र के छ भन्ने कुरा हामीले हेरेका छैनौँ। त्यस कारण मलाई के कुरामा अलिक दुःख लाग्छ भने मिडियाकर्मी विशेष गरेर त्यो कुरा यथार्थ ल्याइदिनुहोस्, होइन? यदि साँच्चै गल्ती रहेछ भनेदेखि गल्ती कुरा औँल्याइदिनुहोस्, तर जेनरलाइज गरेर सबै लघुवित्त संस्था नै बदनाम, सबै इन्डस्ट्री नै खतम भयो, 30 लाखलाई जुन सेवा पुर्याइरहेको छ होइन, त्यसलाई पुर्याएको कुरालाई पनि एप्रिसिएट गर्नु पऱ्यो नि। केही गल्ती गरेछ भने त्यसलाई पनि करेक्सन गर्न भन्नु पऱ्यो। त्यस कारण त्यो खालको फियर खालको न्युजहरू आइदियो हुन्थ्यो भन्ने चाहिँ हाम्रो अनुरोध हो। त्यस्ता कुराहरू आउँदाखेरि कहिलेकाहीँ दुःख लाग्छ। अब हामीले अरू के गर्न सक्छौँ र, तर हामीले भन्ने गर्छौँ, बुझाउने गर्छौँ, हाम्रो गल्ती छैन भन्दैनौँ। केही संस्थाले गल्ती हुनसक्छ, किनभने ठुलो सबै क्षेत्रमा छ गल्ती त, कमजोरी सबैको हुन्छ, पत्रकारहरू पनि होला, लघु वित्तकर्मीको पनि हुन्छ, अरू पनि हुन्छ। तर एउटा पत्रकारले गर्दैमा सबै पत्रकारहरू बदनाम गर्ने अथवा एउटा लघुवित्त संस्थाको एउटा कार्यक्रम एउटा ब्रान्च म्यानेजर एउटा फिल्ड स्टाफले गल्ती गर्दैमा सबै लघुवित्त त्यस्तो भनेर भनिनु चाहिँ हुँदैन भन्ने हो। त्यो चाहिँ पार्टिकुलर इभेन्ट चाहिँ गलत हो, त्यसलाई गलत भन्नुपर्छ, हामी पनि गलत भन्छौँ। मैले त्यसलाई डिफेन्ड गरेर नाजायज कुरालाई डिफेन्ड गर्दिनँ मैले, तर एउटा घटनाको आधारमा चाहिँ हामी इन्डस्ट्रीलाई नै बदनाम गर्ने भनिहालेँ नि। 30 लाख मान्छेमा दुईजना मान्छेलाई अलिकति मिसबिहेभ गर्यो, अरू 28-29 लाखलाई त राम्रो गरिरहेको छ नि त, धेरै मान्छेलाई त राम्रो गरिरहेको छ नि त, दुई चारजनालाई गल्ती भयो, त्यो गल्ती चाहिँ गल्ती भन्नु पऱ्यो। त्यसमा त्यो रूपमा हामीले एनालाइसिस गर्नुपर्छ भन्ने लाग्छ मलाई।
डुप्लिकेसनको अवस्था चाहिँ कस्तो छ अहिले?
डुप्लिकेसन त हाम्रो यो इन्डस्ट्रीमा केही समयदेखि छ। अब अहिले त 5-6 महिनादेखि त कामै भइरहेको छैन, डुप्लिकेसन इस्यु भन्दा कारबारै छैन होइन, चैतदेखि त धेरै कारबारै नभएको अवस्था। डुप्लिकेसन त हाम्रो संस्थागत रूपमा धेरै भएको कारणले, अलिक बढी ठाउँ भएको कारणले एउटै ग्राहकलाई धेरैले दिने होइन, त्यस्तो खालको अवस्था हामीलाई समस्या छ। सम्भवतः अब अहिले पछिल्लो चरण चाहिँ दुई तरिकाले त्यसलाई करेक्सन हुँदैछ होइन, दुई तिन तरिका। एउटा तरिका भनेको हामीले चाहिँ यो डेटाबेस सिस्टमै थिएन हाम्रो, यो कुन महिलाले अथवा कुन व्यक्तिले चाहिँ ऋण लिएको छ कि छैन भन्ने कुरा हाम्रो हेर्ने आधारै थिएन होइन, डाटा नै थिएन। अहिले कर्जा सुरक्षा जुन सिआइबी क्रेडिट इन्फर्मेसन होइन, कर्जा सूचना केन्द्रमा त्यो रिपोर्टिङ गर्ने भनेर अहिले हामीले म्यान्डेटोरी राष्ट्र ब्याङ्कले प्रावधान ल्याएको छ, त्यो हामीले गर्न थालेको छ। त्यो भएपछि सबै डेटाहरू एक ठाउँमा आउँछ अनि हामीले थाहा पाउँछौँ कसले कहाँबाट कति पैसा लिएको छ, त्यसले एउटा करेक्सन गर्छ भन्ने आशा छ। दोस्रो, राष्ट्र ब्याङ्कको अहिले मर्जर एक्विजिसनले गर्दाखेरि धेरै संस्थाहरू सङ्ख्या घट्दैछ, सङ्ख्या घट्ने बित्तिकै त्यसले पनि होइन, सङ्ख्या घट्ने बित्तिकै त्यो डुप्लिकेसन कम हुनसक्छ। अनि तेस्रो, ग्राहकहरूमा पनि एउटा फिलिङ के देख्छौँ हामीले, मैले पनि अलि अगाडि चाहिँ फिल्डमा पनि जान्छु, बुझ्दाखेरि पनि उहाँहरूलाई पनि पहिले पहिल्यै सजिलैसँग लिनु पऱ्यो, यो त लिन हुँदो रहेनछ भनेर करेक्सन गरेको अवस्था पनि छ क्या अहिले। त्यस कारण यो अब केही समयमा यो डुप्लिकेसनको कुरा चाहिँ बिस्तारै कम हुन्छ र हामीलाई केही समय त समस्या हुन्छ, अझै 1-1.5 वर्ष चाहिँ यो डुप्लिकेसनलाई मिलाउने क्रममा मान्छेहरूलाई चाहिँ त्यो रिपेमेन्ट गराउने कुरामा अप्ठ्यारो होला, तर केही समयपछि चाहिँ सुधार हुन्छ भन्ने लाग्छ।
मर्जरको विषयमा के गरिरहेछन् लघुवित्तले?
मर्जरमा हामी एकदम व्यापक सबै लागिरहनु भएको छ। अब यो कोभिडको बन्द भएको बेलामा पनि सबै अनौपचारिक औपचारिक मिटिङहरू भइरहेको छ। अहिले झन्डै झन्डै 39-40वटा संस्थाहरू मर्जरको प्रोसेसमा छ, त्यसले घटेर 18-19वटा सङ्ख्या घट्ने देखिन्छ, 70-72बाट आउने तथ्याङ्कले देखाएको छ। र यो क्रम अझै बढी अरू अरू संस्थाहरूसँग पनि छलफल भएको छ। अब ठ्याक्कै यो अफिसियल्ली एनाउन्स नहुँदासम्म त थाहा हुँदैन, अनौपचारिक कुरा भइ थाहा हुन्न, तर हामीले अनौपचारिकमा थाहा पाउँदाखेरि धेरै संस्थाहरूले पार्टनर खोज्ने, आफ्नो मर्ज गर्ने साथी खोज्ने चाहिँ भइरहेको छ। हामीले प्रायोरिटीमा राखेको
जस्तो लामो समयदेखि सञ्चालन गरिरहेको एउटा राम्रै कारोबार गरिरहेको कम्पनी अनि मर्ज गर्न पर्दाखेरि अब कैयौँको रोजगारी गुम्ला, कैयौँको अब एक हिसाबले लामो समयदेखि बनाइराखेको एउटा चाहिँ आफ्नो नाम गुम्ला के होला, यस विषयमा चाहिँ यस विषयलाई चाहिँ आधार बनाएर कतिपय वित्तीय संस्थाहरू चाहिँ मर्ज हुन नचाहने तर बाहिर चाहिँ गर्छु भन्ने भित्र चाहिँ एकदमै मनदेखि चाहिँ मर्जर गर्न नचाहने कुराहरू पनि छ। के पाउनु भएको छ यहाँहरूले चाहिँ यस विषयमा?
तपाईँले भनेको ठिक हो। वास्तवमा आफ्नो आफ्नो तरिकाले चल्न पाउँदाखेरि त सजिलो हुन्छ, तर त्यो हाम्रो रहर कुरा होइन, बाध्यता हो होइन। बाध्य परिस्थितिले हामीले बाध्य बनाएको छ, हामी मर्ज र एक्विजिसनमा जानुपर्ने कुरा। व्यक्तिगतमा आफ्नै टिमले आफ्नै तरिकाले चलाउँदाखेरि त सजिलो हुन्थ्यो। हिजो तपाईँले माइक्रो फाइनेन्सको कुरा गर्यो भने हिजो जुन एनजिओबाट कार्यक्रम गर्नुभएको थियो, उहाँले आफ्नो राम्रो काम गरिरहनु भएको थियो, त्यो रेगुलेट भएन, यो एनजिओलाई कन्ट्रोल गर्ने मेकानिजम भएन भनेर राष्ट्र ब्याङ्कले त्यसलाई फर्मलाइज गरेर लघुवित्त संस्थामा कन्भर्ट गर्यो। त्यहाँ पनि धेरै चुनौतीहरू थियो, धेरै अप्ठ्यारो कुराहरू भइरहेछ। त्यस कारण त्यो परिस्थिति कुरा हो होइन। हिजो रेगुलेटेड थिएन, त्यसलाई अहिले अब रेगुलेसनमा राख्नु पर्यो भनेर चाहिँ डी क्लासमा कन्भर्ट गरियो। अब धेरै त्यो म्यानेज गर्न सकेन, यसलाई पनि सानो बनाउनु पर्यो भनेर फेरि रेगुलेटरले पनि भनेको छ, हामीले पनि त्यो हाम्रो पनि आवश्यकता देखिन्छ। त्यो सजिलो अवस्था छैन। तपाईँले भनेको पक्कै हो, त्यहाँ सञ्चालकहरूको चाहिँ प्रतिस्पर्धा, को बस्ने को नबस्ने, जागिरकै कुरामा सिइओ को बस्ने नबस्ने, धेरै कुराहरू त्यहाँ जोडिएका कुराहरू छन्। तर के भने हामी यो परिस्थिति अनुसार हामी चल्नुपर्छ। हामी केही यो कुरा गिभ एन्ड टेकको कुरा हो, केही कुरा लिने केही कुरा दिने कुरा हो, त्यसमा कम्प्रोमाइज गर्नुपर्छ। यो कम्प्रोमाइजको पोइन्ट हो र यसले लङ रनमा चाहिँ हामी सबैलाई राम्रो हुन्छ। अहिले तत्कालमा तपाईँलाई केही पीडा, आफ्नो नाम हराउने, आफ्नो चाहिँ तरिका हराउने, आफ्नो जुन सिस्टम हामीले डेभलप गरिरहेका छौँ, हाम्रो लेगेसी, इन्स्टिट्युसनल लेगेसी जे छ त्यो कुरालाई कम्प्रोमाइज गर्नु पऱ्यो भने लङ रनमा चाहिँ संस्थाको रूपमा चाहिँ हुन्छ। त्यस कारण त्यो लङ रन बेनिफिट हिसाबले चाहिँ हामी जानुपर्छ। यो हाम्रो बाध्यता हो, रहरको कुरा होइन।
कर्मचारी व्यवस्थापनमा पनि त समस्या होला नि सर, होइन?
त्यही होइन, कुरा त्यही नै हो। कर्मचारीको व्यवस्थापनमा पनि अब तलमाथि कुन कहाँ भन्ने कुरा त चुनौती छ, त्यसलाई मिलाउने कुरा सजिलो छैन टिमलाई एक ठाउँमा। अब ठुलो र अलि सानो र ठुलोमा चाहिँ अझै सजिलोसँग मिल्छ। अब ठुल्ठुलो दुईवटा संस्था भन्दा झन् त्यहाँ एकदमै स्ट्रङ दुइटै पावर ब्यालेन्स हुन्छ, त्यहाँ झन् गाह्रो हुनसक्छ। त्यो चाहिँ के भने केही समय चाहिँ अप्ठ्यारो हुनसक्छ।
हजुर,
त मैले भनिहालेँ त्यो त्यहाँ तिन चारवटा कर्मचारी व्यवस्थापन कुरा, सञ्चालकहरूको व्यवस्थापन कुरा, स्वाप रेसियोको कुरा, नामको कुरा, विशेष गरेर तिन चारवटा कुराहरू चाहिँ यो मर्जर एक्विजिसनमा आउँछ होइन। तिन चारवटा चाहिँ यो कर्मचारी व्यवस्थापन त झन् सेन्सिटिभ कुरा हो, त्यसले चाहिँ लङ रनसम्म असर गर्छ होइन। त्यहाँ कर्मचारीको डिभिजन भयो भने चाहिँ काममा असर गर्छ। नामको कुरा केही कुरा त बरु एउटा समयमा छलफल भएपछि टुङ्गिएपछि धेरै त्यसलाई पछिसम्म नजाला, तर कर्मचारी व्यवस्थापन त झन् ठुलो चुनौतीको कुरा हो। त्यस कारण हामीले चाहिँ त्यो मर्ज एक्विजिसन गर्दाखेरि पनि स्वतन्त्र भएर अलिकति त्यो मेरिट बेसिसमा गर्नुपर्छ। संस्थाको दुईवटा मेरिट बेसिसमा जुन अब त्यहाँ कम्पिटेन्सीको हिसाबले त्यो कर्मचारीको त्यो अनुसार चाहिँ हामीले पद मिलान गरियो, त्यो गरियो भनेदेखि चाहिँ त्यसले दीर्घकालमा राम्रो इम्प्याक्ट पर्छ। तर त्यसमा हेरिएन, अलि हचुवामा गरियो भनेदेखि चाहिँ भोलि स्टाफहरू बिचमै एउटा हुन्छ नि मोटिभेसन नहुने होइन, अलिक फ्रस्ट्रेसन आउन सक्ने अवस्था चाहिँ हुनसक्छ, काम भनेको जस्तो काम नहुन सक्छ। त्यसमा त्यो चाहिँ एकदमै टेक्निकल कुरा हो, त्यो टिमले बसेर त्यसलाई विचार गर्नुपर्छ। त्यो स्टाफहरूको मिलाउने, त्यो दुईवटा टिमलाई एउटा एक ठाउँमा ल्याउने भन्ने कुरा एकदम चुनौती कुरा हो, तर हामीले गर्नुपर्छ, त्यसमा अरू अप्सन छैन, त्यसलाई हामीले गर्नुपर्छ, तर मिलाएर गर्नुपर्छ। हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो लघुवित्त जुन अहिले हामी अप्ठ्यारोमा छौँ, तर सम्भवतः यो छिटै यो कोरोनाको इफेक्टबाट हामी अलिकति मुक्त हुन्छौँ, कोरोना यो भाइरसको महामारीबाट हामी मुक्त हुन्छौँ। लघुवित्त संस्थाहरूले अहिले नयाँ प्रोडक्ट र नयाँ खालको परिवेशमा अहिले आइराखेको छ। हामी चाहिँ विशेष गरेर कृषिमा हामी जोड दिइरहेको छौँ र अहिलेको ऋण सिलिङ पनि जुन हाम्रो मैले भने अघि कुरा राखिसकेँ 7 लाखबाट 15 लाख बनाएको छ। त्यसले चाहिँ हामीले अलिक धेरै यो मिडल जुन मिसिङ मिडल भन्ने एउटा ग्रुपलाई हामीले कभर गर्न सक्छौँ। 15 लाखसम्म लघुवित्तबाट ऋण लिन पाउने अवस्था छ। लघुवित्तको ब्याज घट्दछ। त्यस कारण सम्पूर्ण विशेष गरेर युवाहरू जुन विदेशबाट यहाँ फर्किनु भएको छ, नेपालमा के गरौँ भनेर बस्नु भएको छ। मैले हिजो अस्ति पनि त्यो रेडियो टेलिभिजनमा देखाएको थिएँ, सबै नेपालमा रोजगारी छैन भनेर इन्डिया गएको देखिरहेको थिएँ पश्चिमतिरको बोर्डर। कमसेकम त्यस्ता ती युवाहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू गाउँघरमै बस्नुहोस्, लघुवित्त त्यहाँ स्थानीय जहाँ लघुवित्त संस्थाहरूसँग सम्पर्क गर्नुहोस्, तपाईँहरूलाई चाहिएको एउटा बिजनेसको सञ्चालन गर्ने पुँजी तपाईँले पाउनुहुन्छ र व्यवसाय गर्नुहोस्। किनभने अहिले यो समय भनेको अब हामीले देशमा केही गर्नु, कृषिमा लगानी गरेर एउटा चाहिँ कृषि क्रान्ति नै ल्याउनु जरुरी छ होइन, यहाँको उत्पादकत्व बढाउनु पर्ने छ। त्यस कारण म सम्पूर्ण जुन गाउँमा बस्ने दाजुभाइ दिदीबहिनीहरू जो कृषिमा आबद्ध हुन चाहनुहुन्छ, व्यवसाय गर्न, सानो व्यवसाय गर्न चाहनुहुन्छ, लघुवित्त संस्थासँग सम्पर्क गरेर तपाईँ व्यवसाय गर्नुहोस् भनेर मैले अनुरोध गर्न चाहन्छु। र तपाईँ विशेष गरेर तपाईँको टेलिभिजनलाई म यो अपर्च्युनिटी दिनुभयो, मलाई आफ्ना विचार राख्ने अवसर दिनुभयो, त्यसलाई धन्यवाद दिन चाहन्छु।
यहाँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, यहाँको समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।